1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा
उहाँले आफू अन्याय पऱ्यो भनेर आउनुभयो, हामीले अन्याय गरेको छैन, हाम्रो पक्ष निर्दोष छ भनेर एउटा लडेको एउटा कानुनी लडाइँको यहाँ आएर मेरो पक्षलाई, हाम्रो पक्षलाई न्याय भएको छ। तर न्याय हुँदाहुँदै हामी पनि फेरि पनि भन्छौँ, जसले जाहेरवाला गर्नुभएको छ, जो उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ। यहाँहरूले उहाँलाई पनि कुनै किसिमको हार्म गर्ने कुरा नगर्नुहोला, नलेख्नुहोला। मात्र के भने सन्दीपले न्याय पाएको छ। हाम्रो अदालत पनि सुरुवातदेखि नै विश्वास थियो, हामीले सन्दीप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका छौँ। हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण छैन भन्ने कुराको जुन थियो, प्रमाण र साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चिजको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दीपलाई निर्दोष भण्डान गरेको अवस्था हो। त्यस कारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दीपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो र अब उपरान्त पनि उसले त्यो न्यायिक प्रक्रियामा सहयोग गर्छु भन्ने कुराको जुन कमिटमेन्ट हामीलाई दिएको छ त्यसको उसको पनि उच्च मूल्याङ्कन हुन्छ। र यहाँले मलाई सोध्नुपर्ने अर्को क्रिकेटको कुरा हो, त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो। रोहित पौडेलले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ, तर यो विशेष कारणवश सन्दीप लामिछानेले जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले अब यो मुद्दाबाट निसाफ पाएको हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दीपलाई क्याप्टेनसिप फिर्ता दिन्छ भन्ने मेरो
हल्ला बढी गर्छन् साथीहरू, कहाँबाट हुन्छन् कुरा सुन्नुहोस् न।
को त्यहाँ पछाडि छ, को पछाडि छ?
1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुन सक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
यो देशबाट न्याय पाएको छ होइन। र विश्व प्रसिद्ध खेलाडीले चाहिँ आज न्याय पाएको छ होइन। र हामी यति धेरै खुसी छौँ होइन। र यो चाहिँ हामी गृहमन्त्री लगायत यो देशमा न्यायालय सबैलाई चाहिँ एकदम हृदयदेखि नै धन्यवाद नमन गर्न चाहन्छु म।
यो सन्दीपको वकिललाई चाहिँ के भन्न चाहनुहुन्छ?
सन्दीपको वकिललाई त धेरै धेरै धन्यवाद होइन। उहाँले चाहिँ यसरी जस्टिफाई गरेर आज सबै कुरा गरेर यत्रो लागेको रहेछ होइन। ताना बाना त्यो जिल्ला अदालतदेखि हारेर आएको केस यो अलिकति मलाई त 20को 19 जस्तो लाग्दैन थियो। म आफैले पनि इन्टरभ्यूहरू दिइरहेको थिएँ धेरै होइन। यो चाहिँ सर्वोच्च जुन न्यायालयबाट चाहिँ जुन खालको चाहिँ एउटा डिसिजन आउँछ, एउटा फैसला आउँछ, त्यो फैसलालाई कुरेर बस्नुपर्छ। तैपनि मसँग चाहिँ एक किसिमको आश चाहिँ मरेको थियो मलाई, किनभने हजुर म होइन, मैले त
तपाईँले के सोच्नु भएको थियो पहिला सन्दीपले न्याय पाउँछन् नै भनेर आउनु भएको थियो कि?
मैले साँच्चीकै मुटुमा हात राखेर चाहिँ मैले बोल्दाखेरि चाहिँ साँच्चीकै म 80% चाहिँ कन्फिडेन्ट थिएन, 20% मात्रै न्याय पाउँछ कि भन्नेमा मलाई लागेको थियो। जिल्लाले एउटा सदर गरेको कुरा उच्चबाट पनि साँच्चीकै त्यसैले सदर गरिदिन्छ कि भन्ने मलाई डर चाहिँ एकदम म्याक्सिमम् लागेको थियो। तर नजानेको कुरा बोलेर पनि काम छैन। तर आज यो अनएक्सपेक्टेड यो कुरा चाहिँ मेरो लागि चाहिँ
एकदमै अनएक्सपेक्टेडै हो र म जस्तै अरू धेरै युवा साथीहरूलाई पनि अनएक्सपेक्टेड लागेको रहेछ। यो देशमा साँच्चीकै न्याय मरेको रहेनछ, कानुन रहेछ होइन। अब हामी जस्तो युवाहरू साँच्चै अब केही गर्न सक्छौँ भन्नेमा एउटा छुट्टै खालको जोस र जाँगर चाहिँ मलाई यतिखेर आएको छ है।
अब न्यायालयलाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ र यो सम्पूर्ण खुसियाली भइरहेछ?
एउटा साँच्चीकै म अहिले अब साँच्चीकै सन्दीप लामिछानेले यसरी चाहिँ तपाईँको यो न्यायालयबाट चाहिँ सफाइ पाइसकेको भनिसकेपछि सन्दीप लामिछाने
बाटो खाली गराउनु, बाटो खाली गर्नु। एकपट्टिमा बसेर माथि बसेर कुरा गर्नु। बाटो धेरै बेर जाम भयो नि। माथि।